आदरणीय दर्शकबृन्द नमस्कार, म कृष्ण कटेल। यति बेला हामी टनेलमा रहेका छौँ। मेलम्ची खानेपानी आयोजनाको यो मेलम्चीबाट पसेको पानी, टनेल हुँदै आएको पानी सुन्दरीजलतर्फ निस्किने ठाउँ हो। यो काठमाडौँ निष्कासन हुने ठाउँ हो र यति बेला मसँग मेलम्ची खानेपानी आयोजना सुन्दरीजल साइटका इन्जिनियर हुनुहुन्छ बर्मलाल राजभण्डारी सर, छेउमै हुनुहुन्छ। काठमाडौँतर्फको गेट बन्द गर्ने क्रममा हुनुहुन्छ कामदारहरू, हामी तपाईँलाई अगाडि देखाइरहेका छौँ, देख्न सक्नुहुन्छ। बर्मलाल राजभण्डारी सर हुनुहुन्छ। नमस्ते सर।
ए नमस्ते।
हजुर, अब यता पानी आइसकेपछि अब डाइरेक्ट हामी उता प्रशोधन केन्द्रमा लान्छौँ कि के गर्छौँ पानी?
हामी सुरुमा त अब फ्लसिङ सफा गर्छ, टनेलको सफा पानी पठाउने सफा गर्ने हुन्छ टनेललाई।
ए हजुर,
त्यसपछि उसमा पानी प्रशोधन केन्द्रमै लाने हो यो।
ए सुरुमा चाहिँ सफा गर्ने भयो।
सुरुमा चाहिँ सफा हुन्छ त्यो फ्लसिङ।
हजुर, त्यो सफा गरिएको पानी बागमतीमा फाल्नुहुन्छ?
बागमती यो पाइप छ, 1000 एमएमको पाइप चाहिँ यसरी गएको छ यो मेसिन रुमसम्म।
हजुर हजुर,
त्यसपछि अनि अपन उसबाटै जान्छ त्यसरी।
हो। कत्रो न पानी आउला कि किन होला, बागमतीमा बाढी पो आउला भनेर तर्सिनुपर्ने स्थिति छ कि छैन?
छैन त्यसरी त्यो कन्ट्रोल सिस्टमबाटै पठाएको हुन्छ, वात्तै पठाउँदैन, कन्ट्रोल बिस्तारै कन्ट्रोल सिस्टममा पठाउँछ।
ए पानीको मात्रा पनि कमै छ।
अलिअलि त मात्रा त अब अलिकति बढिहाल्छ।
ए तर सोचे जस्तो भनौँ अथवा टनेलको क्षमता अनुसारको भरिपूर्ण पानी आएको छैन।
अहिले त कममै पठाएको छ अहिले होइन, 260 लिटर पर सेकेन्डको हिसाबले पानी पठाइरहेको छ, त्यो भएर बिस्तारै आइरहेछ नि त पानी।
हजुर हजुर हजुर,
यति समय लागेको नि कारण हो, सबै छोड्यो भने त आइपुगिहाल्थ्यो नि, यति बेला आइसक्थ्यो नि।
हो। प्रशोधन केन्द्रमा त वास्तवमा कुनै समस्या त्यस्तो कुनै टुटफुट अथवा केही गर्नुपर्ने त्यस्तो स्थिति छैन अहिले।
अब त्यस्तो छैन, अब साधारण त अब इक्विपमेन्टहरू होइन त्यो हुनसक्छ अब त्यहाँ पनि होइन, त्यस्तो टुटफुट त हुँदैन होइन।
हजुर हजुर
कुनै कुनै अब त्यो काम अहिले त चलाइरहेको छैन, आउँदाखेरि त्यो अपरेसनको टाइममा अलिकति त्यसलाई सरसफाइ गर्नेदेखि लिएर होइन त्यसलाई चलाउनु पर्ने स्थिति हुनसक्छ।
हजुर हजुर,
खासै त्यस्तो कम्प्लेक्स हुँदैन त्यहाँ, किनभने योभन्दा अगाडि पनि चलाइसकेको हो।
छैन है। हजुर,
त्यस्तो कारण स्काडा अब चलाउँदाखेरि काहीँ के हुन्छ
बागमतीको पानी हालेर हजुरले चलाइ पनि सक्नुभयो, पानी पनि वितरण त गर्नुभयो, तर पनि यो मेलम्चीको आएको बहावलाई धान्न सक्ने खालको क्षमता छ?
छ त्यो त त्यही खालको डिजाइन गरेको छ।
ए
17 करोड लिटर प्रतिदिनको क्षमताले चाहिँ बनाएको निर्माण सम्पन्न भइसकेको छ।
धान्न सक्छ। ए हजुर।
अब त्यो त जान्छ।
सरहरूको प्रशोधन केन्द्रको कुरा त हामीले गऱ्यौँ, उता वितरण केन्द्रतिरको के छ सर? काठमाडौँतिरको कतिको समन्वय गर्दै हुनुहुन्छ? तपाईँ आफै त्यहाँ प्रत्यक्ष रूपमा संलग्न नभए पनि सरसँग कम्युनिकेसन त हुन्छ होला उता साइडतर्फ पनि होइन? घर घर पुग्नको लागि चाहिँ पाइपहरू जडानको कुराहरू त धेरै बाँकी होला।
उता पनि सामान्य पिआइडीको होइन सँग त सम्बन्ध त भइरहेको हुन्छ, यसो कहिलेकाहीँ सोधपुछ त भइरहेको हुन्छ।
हजुर हजुर
उतापट्टि पनि काम गरिराख्नु भएको छ।
हजुर
अब यहीँबाट यहीँकै टनलको पानी चाहिँ जुन भित्रबाट सिपेज भएको पानीहरू चाहिँ त्यहाँ प्रशोधन केन्द्रको छेउमा गएको जुन छ नि आउटफलमा गएको पानी चाहिँ पम्पिङ गरेर त्यही प्रशोधन केन्द्रबाटै उता पठाइरहेको थियो।
हजुर
त्यहाँबाट उहाँले टेस्टहरू गरिराख्नु भएको थियो, फ्लसिङहरू गरिराख्नु भएको थियो।
हजुर
अब त्यसले गर्दा उहाँ पनि तयारी नै धेरै तयारी नै होला होइन।
हजुर,
अब त्यसमा अहिले पो अब मेलम्चीको पानी गएर पनि टेस्टिङ होला। अब यो पानी त ठुलो भोल्युममा जान्छ, त्यो त सानो भोल्युममा हो।
हो। अब विशेष गरी सरसँग मैले विगतदेखि नै सरसँग मेलम्ची खानेपानी आयोजनाको रिपोर्टिङ गर्न आउँदा सरको सौहार्दपूर्ण वातावरण, सौहार्दपूर्ण स्वागत, आतिथ्यताको कारणले पनि हामी आइरहेका छौँ। एउटा रिपोर्टिङ पनि सहज भइरहेको छ। वास्तवमा तपाईँ आफ्नै संलग्नता भनौँ, यहाँ हजुरले आफ्नो जुन भूमिका निर्वाह गरेको चाहिँ कति वर्ष भयो सर? एकचोटि सम्झ्यौँ न।
ए म त यहाँ 2066 सालदेखि नै आएको हो होइन।
ओहो, 11-12 वर्ष भइसक्यो।
यहाँ त्यो आएको हो सुरुदेखि नै, यहाँ निर्माण काम सुरुदेखि नै अब खासै कामहरू भएको थिएन।
हजुर,
यत्रो वर्ष बस्दाखेरि यो सबै निर्माण कामहरू चाहिँ मेरो आफ्नो साइट इन्जिनियरको हिसाबले आफ्नो भूमिका निर्वाह गर्नुपर्ने आफ्नो जुन जब डिस्क्रिप्सन छ त्यो अनुसार चाहिँ आफ्नो काम निभाएर को छु र अब त्यो काम पनि धेरै नै सम्पन्न भइसकेको छ र अब बाँकी अझै थोरै थोरै कामहरू बाँकी छ।
ओहो, हजुर, हो हो, हजुर, हो। एउटा इन्जिनियरको जीवनमा विभिन्न ठाउँमा विभिन्न किसिमको कामहरू, विकास निर्माणका कार्यहरू गर्नुपर्छ। विगतमा सरले पनि अरू गर्नुभएको थियो होला, गर्नुभएकै हो, तर पनि यो चाहिँ एउटा ठुलो आयोजना जस्तो, ओहो मैले चाहिँ एउटा साइट इन्जिनियरको हिसाबमा यत्रो काम गरियो, 10, 11, 12 वर्षै एउटा ठाउँमा भूमिका निर्वाह गरियो, अहिले पानी झर्दैछ भन्दाखेरि कस्तो अनुभूति हुँदो रहेछ सर?
ए मलाई त अब एकै ठाउँमा अब पानी चाहिँ सधैँ अब सकिन्छ सकिन्छ भन्दा भन्दै अब विभिन्न घटनाहरू भइराखे यहाँ।
हो,
अनि त्यसले गर्दा कहिले चाहिँ पानी आउँछ होइन, यहाँ चाहिँ अब सफल भएर जान सकिन्छ भन्ने चाहिँ मनमा लागिरहेको थियो होइन। अब अहिले चाहिँ पानी आउँछ, अब एकदम उत्साहित भइरहेछ।
हजुर,
यो हामी पानी प्रशोधन केन्द्र हामीले निर्माण गरेका छौँ होइन, त्यो परीक्षण हुन्छ।
हो, हजुर
त्यसपछि पानी चाहिँ अब पानी काठमाडौँ उपत्यकावासीलाई पानी वितरण गर्छ भन्दा अब अर्कै आनन्द फिल हुन्छ।
हजुर,
होइन, आउँदा त हामीलाई यति आनन्द छ, पठाउँदाखेरि कस्तो आनन्द होला भन्ने त्यो फिल चाहिँ भएको छ होइन।
एकदमै। ढोका देखिन्छ यहाँ। यसको प्रोसेस के छ सर? अब पानी आइसकेपछि के हुन्छ यहाँ? पानी पनि अलि ठुलो बग्न थाले जस्तो देखिन्छ।
पानी आउने 26 किलोमिटर सुरुङको अन्तिम ढोका हो, गेट हो यो।
हजुर।
अब बन्द गरिसकेपछि यसपछि पानी उता फर्किन्छ, यो भरेर जान्छ, टनेल पुरै भरिन्छ।
ए
त्यसपछि भरिसकेपछि पाइप माथिबाट छ 1600 एमएमको स्टेनलेस स्टिल पाइप छ, एसएस पाइप, त्यसबाट चाहिँ हाम्रो पानी प्रशोधन केन्द्रमा पानी जान्छ।
Deepak Sharma, Eptisa consultant. It can take a load of 52 meters of water height, 52 meter height, 52 meter water height load it can take. The drawings were approved in 2017. Then they were manufactured and dispatched to this place. And now last month only we have erected it. I'll be here for another 2 to 3 months. After the project is commissioned, the water has reached WTP, water treatment plant, and then we will see nothing goes wrong, and then we will go.
I am Agni Mohanty from BA Tech Wabag Limited, site manager for this WTP. Plant, ये जो प्लांट है हमारा लेटेस्ट टेक्नोलॉजी के साथ बिल्टअप हुआ है and with the highest quality of structures has been provided in this plant. और इस प्लांट को हमने ऑलरेडी टेस्टिंग 2017 में कंप्लीट किया था with a flow of 32 MLD, maximum to 35 MLD हमने फ्लो के साथ इसको कमीशन किया था। और ऑलमोस्ट 2 मंथ्स हमने कंटिन्यू पानी चलाया था। Even in between traditionally also हमने लास्ट टाइम रेनी सीजन में भी प्लांट को एवरी ईयर 2 मंथ्स और 3 मंथ्स अराउंड हम प्लांट चलाते ही हैं। तो प्लांट तो आज ए प्रोसेस यूनिट के हिसाब से plant is very excellent and ये प्लांट काफ़ी ऑटोमेटेड सिस्टम के साथ ये प्लांट बना हुआ है। और प्लांट ऑपरेशन एंड मेंटेनेंस अभी हम ड्राई मेंटेनेंस भी कर रहे हैं इसको, ताकि प्लांट जब पानी आए, टनल का पानी जब आए तो प्लांट एकदम नए कंडीशन में रहे पानी लेने के टाइम भी। तो प्लांट आप भी देख सकते हैं प्लांट को कितना अच्छे से मेंटेन किया गया है। तो हम एक्सपेक्ट करते हैं कि अभी रिसेंटली हमें ये इन्फॉर्मेशन आया है कि नेक्स्ट 1 वीक और 2 वीक के अंदर पानी आना चाहिए WTP में, तो हम इमीडिएटली प्लांट को टेकअप करेंगे ट्रीटमेंट पर्पज़ के लिए। तो ये आ जाता है तो सबका एक जो एक्सपेक्टेशन है मेलम्ची वाटर का, तो वो पूरा हो जाएगा काठमांडू वैली का। और we are highly obliged for this. So हम ये एक्सपेक्ट कर रहे हैं, पानी का वेट कर रहे हैं, ईगरली वेट कर रहे हैं। तो यही मैं बोल सकता हूँ, प्लांट के लिए आप बेफिक्र रहिए। प्लांट एकदम बहुत ही अच्छी तरह से बना हुआ है, विथ लेटेस्ट टेक्नोलॉजी के साथ बना हुआ है। तो आपको एकदम बहुत ही अच्छा पानी के वाटर क्वालिटी के साथ मीटिंग the WHO criteria आपको डिस्चार्ज किया जाएगा।
पर तपाईँले देख्न सक्नुहुन्छ पहरोमा त्यहाँबाट पानी जुन टनेल निस्किन्छ त्यहाँबाट पानी यता ल्याइन्छ र कसरी छानिन्छ प्रशोधन केन्द्र हामी देखाउँदैछौँ, कुन प्रोसेसबाट आउँछ भनेर। मेलम्ची खानेपानीका इन्जिनियर बर्मलाल राज भण्डारी, हामी बर्मलाल सरसँग कुराकानी गर्छौँ। कसरी पानी आउँछ जुन उता टनेलतिरबाट र कहाँ कहाँ हुँदै आउँछ म यहाँ देखाउँदैछु।
ल सुरुङ, त्यहाँ सुरुङ हामीले देखिरहेको छौँ। सुरुङबाट पाइप 1600 एमएमको पहिला सुरुमा स्टिलको पाइप, त्यसपछि डिए पाइप भएर यहाँसम्म यो च्याम्बर डिस्ट्रिब्युसन च्याम्बर भन्छ, त्यहाँसम्म 1600 एमएमको डिए पाइप आउँछ।
हजुर। ए हजुर, जुन यो कम्युनिटी हाउस अगाडि रिङ छ नि जुन,
1600 कम्युनिटी बिल्डिङभन्दा अगाडिपट्टि एउटा त्यहाँ च्याम्बर छ, त्यहाँ चाहिँ भल पनि छ, टी छ, त्यसपछि फेज 1 र फेज 2 होइन, यो भनेको फेज 1 हो मेलम्चीको आउने।
हजुर हजुर हजुर।
त्यसपछि एङ्ग्री लार्के आउँदाखेरि पानी फेरि ल्याइन्छ, यहाँ पानी प्रशोधन केन्द्र अर्को बन्छ फेरि।
ए
त्यो बनाउनुको लागि चाहिँ त्यहाँ पानी ल्याउनुको लागि चाहिँ त्यहाँ राखेको छ प्रावधान।
त्यो प्रशोधन केन्द्र बन्ने ठाउँ यही खाली ठाउँ हो?
त्यो डिस्ट्रिब्युसन यो खाली ठाउँ हो, यो बाँकी रहेको प्रशोधन चाहिँ यो खाली ठाउँ हो, यहाँदेखि पूर्व सोही ठाउँमा बन्छ।
खाली ठाउँ। हजुर हो हजुर।
अब त्यसपछि त्यो डिस्ट्रिब्युसन ट्याङ्कबाट त्यसपछि 1400 एमएमको डिए पाइप यहाँ आउँछ।
ए यतापट्टि
यहाँ चाहिँ यहाँबाट आइसकेपछि त्यहाँनिर चारवटा पाइप छ। यहाँ यो चाहिँ इनलेट च्याम्बर छ, यहाँनिर इनलेट च्याम्बर चाहिँ त्यहाँ भलहरू पनि छ, त्यहाँ चाहिँ फ्लोमिटर च्याम्बर पनि छ, पानी कति आइरहेछ पनि देखाउँछ होइन।
हो, यता देखिरहेका छौँ। हजुर हो हजुर हो हो
त्यसपछि त्यहाँबाट आइसकेपछि त्यहाँ चाहिँ चारवटा पाइप छ, चारवटा पाइप मात्रै भित्र मिनी हाइड्रो जेनेरेटर रुम भन्ने छ भित्र।
हो हो हजुर हो।
त्यो भित्र त्यो चारवटा पाइप मात्रै दुईवटा पाइपबाट चाहिँ पानी आउने हो, दुईवटा पाइप चाहिँ स्पेयर हो होइन।
ए हजुर
अनि त्यसपछि त्यो पानी मेलम्चीको पानी आइसकेपछि त्यहाँ चाहिँ मिनी हाइड्रो जेनेरेटर रुम हो त्यो, त्यहाँ चाहिँ बिजुली उत्पादन हुन्छ, त्यहाँ चाहिँ टर्बाइन छ, जेनेरेटर छ, त्यो चाहिँ करिब 200 किलोवाटको बिजुली उत्पादन हुन्छ।
हजुर हजुर। ए हजुर
त्यसपछि त्यो पानी चाहिँ च्याम्बरमा खस्छ, त्यहाँ च्याम्बर छ, डिस्ट्रिब्युसन च्याम्बर छ त्यहाँ।
हजुर।
त्यो पाइपबाट त्यो डिस्ट्रिब्युसन च्याम्बरमा खस्छ।
हजुर।
हो, त्यो डिस्ट्रिब्युसन च्याम्बरमा चाहिँ त्यहाँ केमिकलहरू मिक्स हुन्छ।
हजुर।
केमिकलमा तीन खालको केमिकल मिक्स हुन्छ।
हजुर।
र पोली अल्मुनियम क्लोराइड भन्छौँ होइन, त्यो पिएसी भन्छ।
हजुर। हजुर।
त्यसले चाहिँ यो धमिलो भएको टर्बिडिटी भएकोलाई चाहिँ हटाउने त्यसले काम गर्छ।
हजुर।
र दोस्रो लाइम भन्छ, पिएच भ्यालु बढी छ भने त्यसलाई घटाउने होइन, ठिक बनाउने।
हजुर। हजुर।
अब 7भन्दा माथि होइन, 7.5भन्दा माथि छ भने त्यसलाई पिएच भ्यालु त्यो माथि छ भने त्यसलाई लाइम हालेर ठिक बनाइन्छ।
हजुर हजुर।
त्योभन्दा मुनि चाहिँ हुनुपर्छ पिएच भ्यालु।
हजुर।
त्यसपछि त्यहाँ हामी क्लोरिन, त्यही ठाउँमा क्लोरिन, क्लोरिन प्री क्लोरिनेसन भन्छौँ, त्यही ठाउँमा क्लोरिनेसन पनि गर्छौँ।
हजुर। हजुर। हजुर।
तिन खालको केमिकल त्यो डिस्ट्रिब्युसन च्याम्बरमा मिक्स हुन्छ।
हजुर। मिक्स हुन्छ।
भित्र डोजिङ सिस्टम छ।
हजुर।
त्यो डोजिङ सिस्टमबाट कति कति मिलिग्राम हाल्ने होइन, त्यहाँबाट त्यो डोजिङ सिस्टमबाट त्यहाँ हालिन्छ।
हजुर। हजुर।
त्यसपछि त्यो त्यहाँबाट पाइपबाट यहाँ जम्मा त्यहाँबाट 6वटा ढोका छ।
हजुर।
6वटा ढोकामा 3टा ढोका पार्ट 1लाई हो।
हजुर।
3टा ढोका चाहिँ पार्ट 2मा जाने हो।
हजुर।
पार्ट 1 चाहिँ यो जाइका लोन सहयोगबाट निर्माण सम्पन्न भएको 2017मै निर्माण सम्पन्न भइसकेको।
हजुर।
र चाहिँ टेस्ट बागमती खोलाबाट ल्याएर टेस्ट होइन, टेस्टिङ कमिसनिङ सबै गरिसकेको।
ए पार्ट 1 भनेको यो पानी भएको ठाउँ?
पार्ट यो पानी भएको चाहिँ हो। पार्ट 1 चाहिँ पानी, यो चाहिँ टेस्टिङ कमिसनिङ भएर सफल पनि भइसकेको र पानी वितरण पनि बर्खाको याममा पानी वितरण पनि भइसकेको दुई पटक।
ए हजुर। ए हजुर। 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 हजुर।
अनि उतापट्टिको भनेको छ तिनवटा ढोकाबाट उताबाट जाने भनेको पार्ट 2 भन्छौँ। त्यो चाहिँ एडिबी ऋण सहयोगमा निर्माण सम्पन्न भएको, त्यो पनि हालसालै सम्पन्न भएको छ, त्यो टेस्ट हुन बाँकी छ।
पार्ट 2, हजुर सर। हो, पर हामीले खाली देखिएको छ त्यही
अब मेलम्चीको साधारण टेस्ट त हजुर खाली देखेको चाहिँ पार्ट 2, त्यो चाहिँ एडिबी ऋण सहयोगमा सम्पन्न भइसकेको छ।
पार्ट 2। हजुर।
र यो चाहिँ साधारण टेस्ट त भएको छ। अब पानी हालेर जुन 7 दिन कन्टिन्युस टेस्टिङ गर्ने छ त्यो बाँकी नै छ।
हजुर।
र 3 महिना टेस्टिङ त यसको पनि बाँकी छ। मेलम्ची आएर 3 महिना कन्टिन्युस टेस्टिङ तालिम सबै कुरो हुन्छ।
हजुर।
अब यसको पनि बाँकी छ, त्यसको पनि सँगसँगै हुन्छ। यसको 7 दिनको टेस्ट पनि हुन्छ, यसको पनि हुन्छ 7 दिनको टेस्ट उताबाट आइसकेपछि।
हजुर। हजुर।
अब त्यो यो पार्ट 1 भयो, पार्ट 2 भयो होइन। त्यो 6वटा ढोकामध्ये 3-3 ढोका दुई पार्ट 1 पार्ट 2 भयो। त्यसपछि यो देखेको छ लामो लामो माथि, त्यहाँ चाहिँ फ्लोकुलेसन ट्याङ्क भन्छ त्यो चाहिँ।
हो सर। हजुर हजुर।
त्यो केमिकल मिक्स भएको पानी त्यो फ्लोकुलेसन ट्याङ्कमा आउँछ।
हजुर। हो हो।
फ्लोकुलेसन ट्याङ्कमा आइसकेपछि त्यहाँ चाहिँ केमिकल रियाक्सन हुन्छ।
हजुर।
पानीसँग केमिकल रियाक्सन भइसकेपछि त्यो मसिनो धमिलो भएको कणहरू चाहिँ मसिनो कणहरू चाहिँ ठुलो ठुल्ठुलोमा परिणत भएर त्यो तल झर्छ कणहरू, तल झर्छ।
हजुर। ए हजुर हजुर।
अनि सफा पानी चाहिँ यता सेडिमेन्टेसन ट्याङ्कमा आउँछ। यसलाई भन्छ, यो लामो चाहिँ सेडिमेन्टेसन ट्याङ्क भन्छ।
ए हजुर। यो
पानी जुन देखेको छ सेडिमेन्टेसन ट्याङ्क हो यो।
हजुर।
सेडिमेन्टेसन ट्याङ्कमा आउँछ, त्यहाँ चाहिँ सफा पानी यता आउँछ। अनि यहाँ पनि अझै कण बाँकी रह्यो, यसमा गति एकदम कम हुन्छ, भेलोसिटी कम हुन्छ पानीको।
हजुर।
अझै बाँकी रहेको कणहरू अझै तल जान्छ, मनी जान्छ।
हजुर। हजुर। हजुर।
अनि सफा पानी फेरि यता ट्रफ हुँदै यता घुमेर यहाँ आउँछ।
हजुर।
जुन फोहोरहरू तल गएको हुन्छ नि, त्यो चाहिँ त्यहाँ चाहिँ हाम्रो अप्पर भन्ने छ।
हो। हजुर।
त्यो फ्लोकुलेसन ट्याङ्कको र सेडिमेन्टेसन ट्याङ्कको फोहोरहरू त्यो हपरमा जान्छ। त्यो हपर चाहिँ 12वटा छ, 12 12 3 36वटा होइन, 36वटा चाहिँ एक ठाउँमा छ।
ए ए
र उतापट्टि पनि त्यस्तै हो, 12 36 36 72वटा भयो। अब त्यो चाहिँ भित्र यसको चाहिँ गेट भल्भसँग चाहिँ कनेक्टेड छ। त्यो खोलिदिइसकेपछि त्यो फोहोरहरू तल स्लज लगुन छ तलतिर दक्षिणमा, स्लज लगुनमा जान्छ फोहोरहरू।
हजुर। ए फोहोरहरू।
फोहोरहरू त्यो खोलिदियो भने सफा गर्दाखेरि हपर मार्फत त्यहाँ जान्छ।
हजुर। हजुर। हजुर।
र त्यसपछि यो सेडिमेन्टेसन ट्याङ्कको सफा पानी चाहिँ यो सेटल वाटर भन्छ होइन।
हजुर। त्यो ग्राउन्डमा रहेको।
अनि त्यो त्यसपछि पानी त्यहाँको सफा पानी पनि त्यसपछि ट्रफ हुँदै यता ट्रफ हुँदा त्यो माथि एयरमा एक्सपोज हुँदै यसरी आउँछ।
हजुर। हजुर। ए हजुर।
त्यसपछि यो च्याम्बर हुँदै
हजुर।
यहाँ आउँछ, यो फिल्ट्रेसन, यो फिल्ट्रेसन युनिटमा आउँछ, ऱ्यापिड स्यान्ड फिल्ट्रेसन भन्छ होइन।
ए यहाँ अगाडि। ए हजुर हजुर। ए यो जुन बालुवा छ सर?
त्यो फिल्टर बालुवा भएको चाहिँ हो, ऱ्यापिड स्यान्ड फिल्ट्रेसनमा आउँछ।
ए हजुर। हजुर।
अब यहाँपछि माथि यो एक बिस चाहिँ बालुवा हो, त्यसको मोटाइ त्यो माथिबाट तल झर्छ।
ए हजुर।
त्यो तल झर्छ, तल नोजल छ, नोजलबाट पानी चाहिँ क्लियर वाटर रिजर्भ, यो ठ्याक्कै सेडिमेन्टेसन ट्याङ्कको मुनिपट्टि क्लियर वाटर रिजर्भर छ।
हजुर।
त्यो क्लियर वाटर रिजर्भरमा सफा पानी जान्छ।
ए सफा पानी जम्मा हुन्छ।
जम्मा यो हाम्रो यो फिल्टर युनिट चाहिँ 14वटा छ।
ए 14वटा।
14वटामा चाहिँ 12वटा अपरेसन हुन्छ, दुईवटा चाहिँ एक्स्ट्रा हो होइन। त्यो चाहिँ मेन्टेनेन्सको पिछाडि पालो पालो हुन्छ, त्यो चाहिँ स्ट्यान्ड बाई हो, त्यो चाहिँ दुईवटा चाहिँ स्ट्यान्ड बाई हो।
हजुर। हजुर। ए
त्यसरी त्यहाँ यो फिल्टर बालुवामाथिबाट फिल्टर भएर तल क्लियर वाटर रिजर्भमा जान्छ।
हजुर।
अब हाम्रो के छ भने पानी टेस्ट चाहिँ सुरुमा पनि हुन्छ।
हजुर।
सुरुमा पानी मेलम्चीको पानी आएको हुन्छ, त्यो पानी त्यहाँ डिस्ट्रिब्युसन ट्याङ्कको जुन र वाटर हुन्छ त्यो टेस्ट हुन्छ, कस्तो कति केमिकल मिसाउने कस्तो खालको पानी हो भन्ने टेस्ट हुन्छ।
हजुर। हजुर।
त्यसपछि हाम्रो यहाँ सफा भइसकेपछि सेडिमेन्टेसन ट्याङ्कको पनि टेस्ट हुन्छ।
हजुर।
त्यसपछि यहाँ क्लियर यो फिल्ट्रेसनमा गइसकेपछि पनि सफा पानी कस्तो कन्डिसनमा छ, डब्लुएचओको गाइडलाइन्स होइन, नेपाल स्ट्यान्डर्ड अनुसारको छ कि छैन, त्यो अनुसार छ छैन त्यो हेर्छ।
हजुर।
त्यसपछि यहाँ चाहिँ पोस्ट लाइम होइन, पोस्ट लाइम थप्नुपर्ने हो कि होइन, क्लोरिन थप्नुपर्ने हो कि होइन, पोस्ट क्लोरिन पनि हुन्छ।
हजुर। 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 हजुर।
त्यसपछि यो फिल्ट्रेसन पछाडि क्लियर वाटर रिजर्भमा जाने अवस्थामा त्यो चाहिँ टेस्टको चाहिँ तिन ठाउँको तिन चरणमा टेस्ट हुन्छ।
हो। हजुर।
टेस्ट अनुसार चाहिँ केमिकल पनि मिक्स हुन्छ।
हजुर।
अब यसरी त्यो यहाँबाट गइसकेपछि त्यो क्लियर वाटर रिजर्भ तल छ, त्यो क्लियर वाटर रिजर्भबाट चाहिँ त्यहाँबाट काठमाडौँमा जाने चाहिँ त्यहाँ हाम्रो त्यहाँ flow meter, transmitter flow meter त्यहाँ च्याम्बर छ लास्टमा, त्यहाँ चाहिँ एउटा च्याम्बर पनि छ, त्यहाँ भल्भहरू छ, कन्ट्रोल भल्भ पनि छ होइन।
हजुर सर। हजुर। हजुर।
अब त्यहाँ चाहिँ पानी कति गइरहेछ भन्ने पनि देखाउँछ त्यहाँ, त्यो मार्फत पानी त्यसरी सफा पानी त्यता बल्क डिस्ट्रिब्युसन हुँदै काठमाडौँ उपत्यकामा जान्छ।
ए। हजुर। ए हजुर।
अब यो फिल्ट्रेसन जुन यो फिल्टर भएको छ होइन, यो पनि फोहोर भइरहन्छ नि बेला बेलामा।
हजुर। हो।
अब यो बालुवाहरू चाहिँ क्लग हुन्छ, राम्रोसँग फिल्टर काम गर्दैन, त्यसलाई चाहिँ हामी ब्याकवास भन्छौँ। तलबाट अघि चाहिँ पानी माथिबाट सफा भएको पानीमा अब तलबाट हामी सफा गर्छौँ, मुनिबाट चाहिँ ब्याक प्रेसर दिएर पानी हावा र पानी दुइटै दिएर चाहिँ पहिला हावा त्यसपछि पानी होइन, हावा पानी दुइटा गरेर त्यसलाई चाहिँ मुनिबाट चाहिँ दिएर यो बालुवा चाहिँ सफा हुन्छ।
ए। हावा दिएर। ए हजुर।
त्यो फोहोर पानी ऊ त्यहाँ पर हाम्रो ब्याकवासिङ भन्ने छ दुइटा होइन, त्यो ब्याकवासिङमा जान्छ त्यो पानी।
हजुर। ए हजुर। हो। त्यो पर जुन।
त्यो फोहोर पानी चाहिँ त्यो ब्याकवासिङको पानी, त्यो ब्याकवासिङ गरेर पानी खेर जाँदैन फेरि, त्यो पानी फेरि रिसाइक्लिङ भएर त्यहाँ डिस्ट्रिब्युसन ट्याङ्कमा जान्छ।
हजुर।
अब यो जुन प्रक्रियाहरू छ नि, यो ब्याकवासिङको प्रक्रिया, जुन पानीको कन्ट्रोलहरू, भित्रको भल्भहरू सबै हाम्रो कम्प्युटराइज सिस्टम छ, स्काडा सिस्टम, भित्रबाट कन्ट्रोल हुन्छ हाम्रो।
ए हो। हजुर। हजुर। हजुर।
हाम्रो यहाँबाट यहाँ कन्ट्रोल रुम छ हाम्रो, कन्ट्रोल रुमबाट कति कतिमा ब्याकवासिङ गर्ने, कति कति टाइम र होइन हेडको लेभल कतिमा हुँदा गर्ने, त्यो सबै एडजस्ट गरेर त्यो सेट गर्छ।
हजुर। हजुर।
सेट त्यही अनुसारको यहाँ अटोमेटिक सिस्टमबाट यहाँ ब्याकवासिङ हुन्छ।
ए हजुर।
हुन त म्यानुअली पनि गर्ने त्यहाँ छ ठाउँ छ होइन, त्यहीँबाट पनि कति लोकल्ली पनि गर्न सकिन्छ। यहाँ मेन कन्ट्रोल रुमबाटै हामी यो चाहिँ अटोमेटिक सिस्टमबाट यहाँ यो फिल्ट्रेसनको ब्याकवासिङ गर्न सकिन्छ।
हजुर। हजुर। हजुर।
र यहाँको भल्भहरू पनि हामी कम्प्युटराइज सिस्टमबाट खोल्ने बन्द गर्ने सबै कुरोहरू चाहिँ गर्ने सिस्टम छ।
हजुर। ए।
र यहाँको जति पनि कुरोहरू धेरैजसो कुरोहरू चाहिँ कम्प्युटराइज सिस्टमबाट, अटो सिस्टमबाट चल्ने सिस्टम छ धेरैजसो होइन।
ए। हजुर। हजुर।
अब ठुल्ठुलो भल्भहरू बाहिरको कुरोहरू चाहिँ म्यानुअली नै छ।
हजुर।
अब त्यो भएर यो नेपालको अलि आधुनिक, अहिलेसम्मको बनेको अलि आधुनिक राम्रो कम्प्युटराइज भएको होइन, कम्प्युटरबाट मोनिटरिङ गर्न सक्ने
हजुर। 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 हजुर।
र रिपोर्टहरू दिन सक्ने चाहिँ यो चाहिँ वाटर ट्रिटमेन्ट प्लान्ट हो।
हजुर।
र मेलम्चीको पानी आइसकेपछि त्यो कुरोहरू देखिन्छ सबै। अब अहिले त हामीले बागमतीको ल्याएर पनि हामीले टेस्ट गरिसकेको छौँ, सबै काम गरेको छ।
हो। हजुर। समग्र भन्दाखेरि एकदम शुद्ध पानी होइन?
शुद्ध शुद्ध पानी यहाँको यहाँ टेस्ट हुन्छ, खाने योग्य छ छैन भने क्लियर वाटर रिजर्भमा गएपछि भनौँ न यहाँ फिल्टर भइसकेको पानी क्लियर वाटर रिजर्भमा जाने जुन छ चरण छ, त्यो पानी चाहिँ टेस्ट हुन्छ फेरि, त्यो चाहिँ छ छैन नेपाली स्ट्यान्डर्ड अनुसार।
हजुर। हजुर। हो। हजुर।
त्यो टेस्ट भएपछि मात्रै, त्यो खाने योग्य भएपछि मात्रै उता पठाइन्छ, नभए त्यहाँ केमिकल हाल्नुपर्ने हो कि होइन, रिट्रिट गर्नुपर्ने हो कि, त्यति नै हुन्छ सबै चाहिँ।
ए। हजुर। हजुर।
अब यसको कुरोहरू चाहिँ सबै चाहिँ यहाँ हाम्रो अनलाइन पानीहरू आउँछ, अनलाइन पनि आउँछ, म्यानुअली पनि हामी ल्याउन सक्छौँ होइन।
ए। ए हजुर। हजुर।
हाम्रो ल्याब छ यहाँ, ल्याब छ, त्यो ल्याबमा सबै टेस्ट हुन्छ, पानीको टेस्ट, अनि कति कति केमिकल राख्ने भन्ने कुरो पनि कति कति राख्ने भन्ने सबै टेस्टहरू यिनै हुन्छ होइन, जार टेस्टहरू।
हजुर। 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 हजुर।
र पाइपमा आउने विभिन्न ठाउँहरूको पानी आउने, यहाँ अनलाइनमा पानी आउने पनि व्यवस्था छ, त्यही अनुसार टेस्ट हुन्छ।
हजुर।
र के के टेस्ट हुने कुरोहरू पनि त्यहाँ रिपोर्टहरू देखाउँछ त्यहाँ होइन।
हजुर। हजुर।
जस्तै टर्बिडिटी भन्छौँ नि धमिलोपन होइन, पिएच भ्यालु होइन, अनि कन्डक्टिभिटी होइन, अब यस्तो कुरोहरू चाहिँ देखाउने।
हो। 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 हजुर। हो। हजुर। हजुर।
अब क्लोरिनको मात्रा कति हुनुपर्ने होइन, रेसिडुअल क्लोरिन हुनुपर्ने सबै कुरोहरू चाहिँ यहाँ टेस्ट हुन्छ।
हो। हजुर।
अनि टेम्परेचर होइन, इत्यादि कुरोहरू यहाँ देखाउँछ यहाँ हाम्रो यहाँ टेस्ट ल्याबमा होइन।
ए। हजुर। हो। हजुर। हजुर।
अनि हाम्रो अर्को कुरो के छ भने जुन केमिकल मिक्सिङ छ नि, यही बिल्डिङको मुनि सबभन्दा तल तल हुन्छ यो, त्यो केमिकल चाहिँ पाउडर होइन, पाउडर र पानी चाहिँ मिक्स हुन्छ, त्यो स्टोरेज पनि छ।
हजुर। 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 ए।
त्यो यहीँ तल हुन्छ, या यो बिल्डिङको मुनि सबभन्दा भुइँ तलामा।
हजुर।
त्यहाँबाट पम्पिङ गरेर त्यहाँ डोजिङ सिस्टममा जान्छ।
ए।
त्यहाँ ट्याङ्की छ, त्यो दुईवटा ट्याङ्की छ होइन, एउटामा पिएससीको पोली अल्मुनियम क्लोराइडको, अर्को लाइमको छ।
ए।
यदि त्यो ट्याङ्की चाहिँ खाली हुँदै गयो भने अटो सिस्टमबाट त्यहाँ भर्दै जान्छ, यहाँको मिक्सिङ भएको।
हजुर।
अटो सिस्टमबाट भर्दै जाने, यहाँ मिक्सिङ हुन्छ, त्यहाँबाट भरिन्छ त्यहाँ।
हजुर।
त्यस्तो सिस्टम छ होइन। अनि त्यसपछि क्लोरिन हाम्रो चाहिँ ग्यास छ तल सिलिन्डर।
हजुर।
त्यो क्लोरिन पनि तलबाट ग्यासमा छ, ग्यासलाई चाहिँ त्यो भ्यापराइज भएर यहाँ यसरी पम्पिङ सिस्टमबाट ल्याउने व्यवस्थाहरू छ।
हो।
यसरी चाहिँ यहाँ चाहिँ प्रशोधन विधि चाहिँ सरस्वती सारांशमा, अब सारांशमा डिटेलमा हेर्दा तिनै गएर हेर्नुपर्ने हुन्छ।
पानीको प्रशोधन विधि आधुनिक किसिमको छ। हो।
यो चाहिँ सरस्वती सारांशमा।
हेर्नुपर्ने हुन्छ। हो। हस्, thank you sir. हस्, thank you sir. हस्, thank you.